उर्लाबारी 1 मोरङमा चाहिँ तपाईँहरूले यसो आँखालाई आँखा पुर्याइदिनु पऱ्यो क्या, यसो हल्का आँखा पुर्याइदिनु पऱ्यो होइन। त्यो अब त्यो जङ्गलबाट चाहिँ हात्ती ननिस्किने वातावरण चाहिँ बनाइदिनु पऱ्यो। कसरी हुन्छ त्यसलाई पुरै कम्पाउन्ड लगाइदिएर हुन्छ कि त्यसलाई कसरी हुन्छ त्यो गर्नु पऱ्यो क्या, त्यो वातावरण बनाउनु पऱ्यो। नत्र भने त दिनदिनै क्षतिपूर्ति क्षति गरे गरे हुने भयो मान्छेहरूलाई होइन, मान्छेहरूलाई हानि नोक्सान गरे गरे हुने भयो, अनि तनाव हुने भयो क्या। अनि मान्छेहरूलाई अलिकति बस्नु पनि असहज होइन, हात्तीको डरले गाह्रो हुने भयो नि त। त्यही भएर अब नेपाल सरकारलाई चाहिँ अलिकति आँखा पुऱ्याइदिनु हुन्छ कि भन्ने घोषणा गर्दछु, माग गर्दछु। तपाईँहरूले पक्कै पनि यो मेरो कुरालाई चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा छ होइन। चारपाटेको एक दुईवटा फाइदा भनिदिनु न।
यसको फाइदा चाहिँ के भन्नु नि, अब प्रेसर सुगरले पनि खानुहुन्छ, अरू भन्दा नि डायबिटिजले खानु मिल्छ अरे। यो चाहिँ मेन चाहिँ यसले फाइदा हुन्छ भन्छ होइन। अनि के भन्छ, गर्मीमा चाहिँ धेरै फाइदा हुन्छ अरे यसले। यो खाँदाखेरि स्वास्थ्यको लागि एकदम पानी हुन्छ नि त प्रशस्त, त्यही भएर होला।
स्वास्थ्यको लागि है, हजुरले चाहिँ के सोचेर खानुभएको? यो मिठो लाग्छ कि तपाईँलाई के रोग छ कि?
सुगरको छ मलाई त।
ए हो, सुगर ठिक गर्छ अरे यसले? ठिक छ, ठिक छ। कसले भनेको?
डाक्टरले।
कुन डक्टरले?
मनको डक्टरले, मनको डक्टरले।
सो गाइज होइन, म पनि खाइदिनु पऱ्यो एउटा।
अब कस्तो मिठो हुन्छ भन्ने त अब थाहा होला नि। थाहा हुन्छ,
सो है, म पनि खाँदैछु।
पल्टिन्छ, कसैले थाहा पाएकै छैन यस्तो खानेकुराहरू।
आन्टीले आज मलाई होइन आउने बित्तिकै चटपटी दिनुभयो, बटुका देखाइदिनु, यत्रो बटुकाको भरि फ्रीमा।
ए धेरै दिँदिनँ है फेरि,
आज माया लाग्यो भने आन्टीलाई। चारपाटै खाँदैछु म होइन, चारपाटै बनाइ बनाइ दिइराख्नु भएको छ। अब बसौँ के के हुन्छ भयो, रेडबुल सेडबुल होला कि बा।
त्यसो चाहिँ नगरौँ होला।
ठिक छ, त्यो गर्नु हुँदैन आन्टी, घाटा काम गर्नु हुँदैन।
ल भाइ, केटाकेटी पल्केर नि
खानु न तपाईँ पनि, तपाईँ नखाए त मलाई रुँदै रुँदैन नि त फेरि।
भयो अब,
अनि नुन बोकेर जान्छ अनि चोप्दै खाने गर्छ।
धेरै मिठो छ।
खानु नि एउटा। स्पेसली यो चाहिँ मेरो लागि बनाउनु भयो आन्टीले, तर तपाईँले पनि पाउनु भयो थाहा छ नि मेरो कारणले। धन्यवाद भन्नु मलाई।
धन्यवाद छोरो।
मेरो निम्ति चाहिँ मैले खानु पाएँ भनेर
ओभर मिठो है। यो त पहिला मैले
चाख्नै छैन। यो खायो भने सबै पल्किन्छ।
गाइने बाबाकोमा खाएको थिएँ कि मैले।
गुलियो थियो र अमिलो खालको हुन्छ, दुई खालको हुन्छ यो, एउटा अमिलो एउटा पिरो।
अमिलो थियो अमिलो,
ए पिरो भन्दा आएछ, एउटा गुलियो एउटा अमिलो।
नारायण दाजुको गुलियो छ यस्तै
के हौ?
यो चारपाटे
चार पाटेमा।
यस्तो मिठो भयो यार।
त्यहाँ त धुमधाम अमिलो हुन्छ नि, त्यो त मासु त्यो कथाले
हो,
थाहा छ, मैले माइतबाट लिएको यो बिरुवा।
बल्ल बल्ल खान्छ।
माइतबाट जग्गा हुन्छ, रोपिराख्नु हुन्छ।
यसको बिरुवा के हुन्छ त, गाई बस्तुले, गाईले बाख्राले धेरै खान्छ यसको यो फलहरू बाख्राले खान्छ, गाईले खान्छ, सुँगुरले खान्छ, प्लस मान्छे त झन् मान्छे भइगयो।
अच्छा,
मेरोमा चाहिँ बेसी चाहिँ अब सुँगुर र गाई बस्तुलाई, त्यसकै लागि मैले रोपेको।
हो र, ठिक छ, ठिक छ।
यसको नाम चारपाटे पनि हो, काब्रङ पनि भन्छ।
सुँगुरले आप्राङ ए काब्राङ, दुईवटा नाम रहेछ नि।
काब्रङ
म चाहिँ चारपाटे भनेर बुझ्छु होइन।
मेन चाहिँ चारपाटे भन्छ।
भाइ तिम्रो घर कहाँ हो? तिमी पहिला ऱ्याप हानेको थिएन मेरो भुइँ यहाँ नि ऱ्याप हानेको थिएन तिमी? ऱ्याप हानेको थियौ भाइ, याद छ?
कति पनि थियो नि, त्यो त हराइसक्यो त अहिले।
कहिले हो?
पहिला नि यहाँनिर क्या।
एकछिन एकछिन, यो खाएपछि पल्किन्छ नि, त्यही भएर नखानु, खानै दिनु हुँदैन।
तिमीले अबदेखि नखानु ल यहाँ आएर ल। किन थाहा छ भनिदिनु त।
किन भन्नु, अब सधैँ खानु आउँछ अनि अब सकिन्छ, अब सक्यो, यसको सिजन सकिने भयो।
सकिन्छ नि त। अनि सकियो भने त नि तिमीलाई के खुवाउनु, तिमी फेरि यहाँ आन्टीलाई तनाव पार्छ होला नि त, त्यही भएर।
देखिँदैन, सबै पत्ता जस्तो देखिन्छ।
मैले त्यही भएर त भनेको त।
अब त छैन।
खानु नि त नि एउटा, खानु न हौ, खानु न हौ। स्पेसली आएर आज म यहाँ रिचार्ज हाल्न आएको, त्यही पनि म यहाँ खाना पाएँ, खुसी लाग्यो।
सानो थोरै
मैले यहाँ अब चारवटा छ होइन, तिमी सानो खाने ठुलो खाने?
म सानो
अहिले भर्खर ठुलो भयो होइन तिमीले?
ए ठुलो ठुलो।
अनि के गर्ने, अनि के गर्ने, घर जाने?
यता
तिमीलाई म ठुलो दिन्छु, एउटा ठुलो दिन्छु, तिमी घर गइहाल ल। ल जाऊ घर, म देखिरहेको छु नि, घर जाऊ।
मैले भाइलाई घर पठाइदिएँ यार। सो है मैले चारपट छ भने थाहा नै थिएन क्या, यस्तो मिठो हुन्छ यार चारपटे। अब फिनिस फिनिस, यो भरि थियो है, यो भरि थियो, मैले फिनिस गरिदिएँ, फिनिस।
कोठामा अब कोठामा बस्छ म।
अनि अब यता यत्रो मान्छेहरू हुनुहुन्छ होइन, तर मैले जे होस् फिनिस गरिदिएँ भनौँ न, फिनिस्ड। सो है अब मैले पानी पनि खाँदैछु ओभर होइन, यो खाएपछि म ट्याक्क अगाएँ क्या। सो गाइस होइन, हिजो चाहिँ अब मेरो गाउँमा चाहिँ हात्तीले लास्ट चाहिँ बिगार गर अरे, यसो हेर्थेँ भन्नु जाँदैछु। कुकुर कता छ? कुकुर टोक्दैन होइन, म जाँदैछु यहाँ भरे टोकिहाल्यो भने त मासु त यार। अब यहाँ कलै सरक्कै उठाएर राख भन्दै हुन्छ, तर बनाउनु भयो होला कल चाहिँ होइन, अरू के के गरेर केही गरेको छैन। के भन्नु, यही कल होइन, अनि बनाएको छैन, केही भएको छैन त नि, ए बनाएको छ त नि, अब ठिक छ त नि कल, त्यस्तो केही भएको रहन्छ भन्दा नि। अब मैले चाहिँ अघि यही रुखको खाएको क्या, फेरि पनि भरे राति आएर चोरेर खाइदिउँ खाइदिउँ लाग्दैछ मलाई होइन। ए कल केही भएको छैन, फेरि कहाँ गयो धनी मान्छे? बनाएको हो भर्खर आन्टी? कल भर्खर बनाएको हो, अनि जस्ता त्यसै छ त नि।
हौ अहिले जस्तो तस्तो उखालेर फ्याँकेर आएको।
ए होइन होला, पुल त पुल पनि भत्केको
हौ। नभए बनाउँछ दुःख गर्छ।
अन्त है। आम्मामा गाह्रो छ हौ, गाह्रो छ, सबै भत्काएको छ त नि। घर चाहिँ कसको भत्कायो अरे? आन्टीहरूको भत्कायो अरे?
पर।
सो गाइस होइन, म चाहिँ आज यहाँ हात्तीले यसो बिगार गरेको ठाउँतिर जाँदैछु। घरै भत्काएको छ क्या, कस्तो कस्तो यो हात्तीले पनि। म मेन कुरा चाहिँ म मान्छेलाई भन्न चाहन्छु क्या, मान्छे तिमीहरू होइन त्यो हात्तीको आँखामा टर्च लगाइदिने, हात्तीले बिच्काएर नै हो क्या हात्तीले यो सब बिगाएर गरेको चाहिँ, नत्र भने त आफ्नो बाटो गइहाल्छ नि यार हात्ती यार। त्यो जहिले पनि अब त्यस्तै त्यस्तै गरेर हुन्छ। अब हात्तीलाई पनि बन्दुक हानेको छ भनेर सुनिँदैछ यार, के के भन्नु यार। अब
के अरे बुढा अरे?
पागल अरे तपाईँ भन्नुहुन्छ कि भन्दैछु नि। अरे कुन हात्तीले भत्कायो? माउले भत्कायो, बच्चाले भत्कायो?
बच्चाले भत्कायो भेट्नु सक्थ्यो।
कस्तो यार, सोच्दै नसोच्दै घटना भयो क्या। हिजो म ठ्याक्क सुरुङ्गा गएको होइन, अनि सुरुङ्गा गएर आएँ बिहानै बिहान अब आएँ, त्यो पनि म सुनिरहेको थिइनँ क्या। अनि अहिले ट्याक्क अब म ठ्याक्क होइन त्यो आन्टीकोमा चाहिँ होइन, के भन्छ अब छोरीको मात्रै नाम आउँछ फेरि, हाम्रो अमर अङ्कलहरूकोमा म गएको थिएँ, त्यहाँ ठ्याक्क गएको है। अनि त्यहाँ गएँ, आन्टी चटपट सटपट खुवाउनु भयो, चारपाटे दिनुभयो सुरुमा चाख्नुलाई, ओभर मिठो थियो। अनि फेरि आन्टीले बनाएर खाएँ टक्क। अनि आन्टीहरूलाई सोधेको, अब आन्टीले त यस्तो हेर्छु म त पर घर के भयो भनेर मैले सोधेँ क्या। अनि त्यो सोध्दै गर्दाखेरि चाहिँ आन्टीले भन्नुभयो क्या, हिजो हात्तीले भत्काएको भन्ने कुरा सुनेँ होइन, मलाई एकदम दुःख लाग्यो। अनि आन्टीहरूको पनि एकदमै अब कलहरू भत्काएको रहेछ, थाहा छैन क्या होइन। अब यो सब कसरी भइरहेको छ होइन, हात्तीहरूलाई केमा चित्त बुझेको छैन त थाहा छैन क्या मलाई। तर पनि यति हो होइन, सरकारलाई चाहिँ के भन्न चाहन्छु भने त्यो जङ्गलबाट चाहिँ ननिस्किने बनाउनु पऱ्यो क्या हात्तीहरू, कसरी हुन्छ बन्देज बनाउनु पऱ्यो क्या। कहाँ यार जहिले अब आउँछ कसैको भोलि अब यो घर भत्काइदिएला, पर्सि अर्कै घर भत्काइदिएला, अनि यसको ऊ चाहिँ क्षतिपूर्ति चाहिँ कसले तिर्ने क्या अब?
यो देशको नेपाल सरकारज्यू के के हो मलाई
अब यस्तो किन यो हात्ती अब दिनदिनै घर घरै आउँछ, हामी जस्तो गरिब दुखीले बल्ल बल्ल बनाएको यत्रो घर यसरी भत्काइदिन्छ। अब यसरी भत्काएपछि कहाँ बस्नु? सरकारलाई वास्ता छैन, अब के भन्नु।
आमा, ल ठिक छ ठिक छ ठिक छ, त्यही हो होइन, मैले भन्नु खोजेको पनि त्यही हो क्या।
अब हेर कहाँ लगाउने हो नि
भरे यो
अब मैले जे भन्नु खोजेको उहाँहरू त्यही भन्नुभयो। तपाईँहरूले म सिधा कुरा भनिदिने मान्छे हो कि, अनि तपाईँहरूले सिधा कुराले बुझ्नु होइन।
भाइ, एउटा मिडिया लिएर एउटा रातो क्यामेरा लिएर।
तर म यो मलाई एकदमै ऊ भइरहेछ क्या, के बोलौँ के बोलौँ भइरहेछ क्या। म दिनदिनै सुन्छु अब हात्तीलाई पनि अब होइन, दुइटा हात्तीलाई चाहिँ गोली हानेको छ अरे, अनि त्यो हात्ती एकदमै रिसाइरहेको छ अरे भन्ने सुन्छु कसैको मुखबाट, कसैलाई चाहिँ होइन। अब के अब मान्छेले हात्ती आउँछ नि, अनि मान्छेहरूले हान्छ क्या ढुङ्गै ढुङ्गाले हुन्छ नि होइन, लट्ठी लट्ठीले हान्छ, हान्दै खेद्छ बिचरा यार। आओस् न यार, आएर जान्छ, एकछिन यताउता गर्छ, खान्छ, भगाएर जान्छ, खेदेको खेदै गर्छ यार। त्यट यस्तो हुन्छ। अनि मान्छेहरूले नि गर्दाखेरि यो सब भएको हो क्या। हेलो हेलो आखाजी, क्या कर रहे? बहुत नींद आ रहा है क्या? के हो नेपाल सरकारलाई अलिकति म यो उर्लाबारी एक मोरङमा चाहिँ तपाईँहरूले यसो आँखालाई आँखा पुर्याइदिनु पऱ्यो क्या, यसो हल्का आँखा पुर्याइदिनु पऱ्यो होइन। त्यो अब त जङ्गलबाट चाहिँ हात्ती ननिस्किने वातावरण चाहिँ बनाइदिनु पऱ्यो। कसरी हुन्छ त्यसलाई पुरै कम्पाउन्ड लगाइदिएर हुन्छ कि त्यसलाई कसरी हुन्छ त्यो गर्नु पऱ्यो क्या, त्यो वातावरण बनाउनु पऱ्यो। नत्र भने त दिनदिनै क्षतिपूर्ति क्षति गरे गरे हुने भयो मान्छेहरूलाई होइन, मान्छेहरूलाई हानि नोक्सान गरे गरे हुने भयो, अनि तनाव हुने भयो क्या। अनि मान्छेहरूलाई अलिकति बस्नु पनि असहज होइन, हात्तीको डरले गाह्रो हुने भयो नि त। त्यही भएर अब नेपाल सरकारलाई चाहिँ अलिकति आँखा पुऱ्याइदिनुहुन्छ कि भन्ने घोषणा गर्दछु, माग गर्दछु। तपाईँहरूले पक्कै पनि यो मेरो कुरालाई चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा छ होइन। सो अब हेर्नु त यत्रो यत्रो धेरै भत्काएको छ होइन। यो चाहिँ आज लगाएको रहेछ क्या, फेरि टालेको रहेछ, यहाँ थोरै यति टाल्नु भएछ, अब भोलि त्यति टाल्ने होला। तर देख्न सक्नुहुन्छ नि प्रत्यक्ष रूपमा होइन। राइट गाइज, कुरा के हो भन्दाखेरि चाहिँ होइन, अब हात्तीले घर भत्काइहालेर चाहिँ एकदमै नराम्रो अनि दुःखको खबर चाहिँ यो। त्यही हो होइन। अब यस्तै हो, यस्तो यस्तै भिडियोहरू नछुटाउनु होला। अनि अब गाउँभरि क्षतिपूर्ति के भन्नु, क्षति धेरै गरेछ, यति धेरै क्षति गरेछ नि है, लाखौँ लाखौँ क्षति गरेछ। थेट लास्ट दुःख लाग्यो है, लास्टै दुःख लाग्यो। खुची नहेर्न हौ त बिरामी मान्छे, यहाँ सबै मेरो अडियन्स बिरामी हुनसक्छ फेरि। त्यही भएर होइन, अब यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। र तपाईँहरू पनि सुरक्षित बस्नु होला है।
हात्ती फेरि आउँछ।
तपाईँहरू सुरक्षित बस्नु होला, सबै कुरा ठिक हुनेछ, समयअनुसार सबै कुरा ठिक हुँदै जानेछ होइन। यो हात्तीलाई धेरै जिस्काउने काम नगर्नु होला। केटाहरू क्या धेरै ज्यादा जिस्काउने हात्तीलाई, के केटी छ क्या हात्ती लाउने केटा हो, खालि जिस्काएको जिस्काएको, त्यो ढुङ्गाले हानेको हाने, त्यो पछि पछि हात्ती देख्नु भने लखटेको लखटेको के गरेको त्यो। त्यही गरेको कारणले गर्दाखेरि चाहिँ हात्तीलाई रिस उठ्दैछ, कुन दिनदेखि मान्छे पनि मार्न थाल्छ। अलिक होसियार हुनु होइन।
हो।
ल है त गाइज।
I love you guys.